कोरोनाका कारण थप 17 जनाको मृत्यु। यो सँगै नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 1087 पुग्यो। पछिल्लो 24 घण्टामा 2206 जना संक्रमित निको भए। यो सँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या नेपालमा 1,55,114 पुग्यो। आज थप 2753 जनामा कोरोना पुष्टि। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,91,636 पुग्यो। काठमाडौँ उपत्यकामा मात्रै 1512 संक्रमित थपिए। तीमध्ये 1294 जना काठमाडौँ, 77 जना भक्तपुर र 141 जना ललितपुरका। हाल सक्रिय संक्रमितको संख्या नेपालमा 35,435, तीमध्ये 28,920 जना होम आइसोलेसनमा र 6,515 जना संस्थागत आइसोलेसनमा। गत 24 घण्टामा 10,423 PCR परीक्षण, हालसम्म गरिएको कुल परीक्षणको संख्या 15,27,766। कोरोना संक्रमण नरोकिएपछि जिल्ला प्रशासन कार्यालय रौतहटद्वारा पुनः निषेधाज्ञा। दीपावली, छठ लगायत मेलालाई ध्यानमा राख्दै निषेधाज्ञा लागू। शुक्रबार रातिदेखि आउँदो मङ्सिर 17 गतेसम्मका लागि निषेधाज्ञा लागू। खेलकुद, नाच, मेला, भिडभाड, जात्रा, महोत्सव, भोज भतेर, हाट बजार, सभा, जुलुस र प्रदर्शन गर्न नपाइने। मठ मन्दिर, मस्जिद, गुम्बा, चर्च लगायत धार्मिक तथा सांस्कृतिक स्थलमा पनि दैनिक नित्य पूजा बाहेक अन्य गतिविधिमा रोक। चितवनमा चराउने क्रममा हात्तीले आक्रमण गर्दा माउतेको मृत्यु। हात्तीको आक्रमणबाट रौतहटको चन्द्रपुर गैंडाटार घर भएका 33 वर्षीय माउते हंसराज कुँवरको ज्यान गयो। काभ्रेको रोसी गाउँपालिका 11 स्थित भैँसे डाँडामा बनचरो र ढुङ्गा प्रहारबाट एकजनाको मृत्यु। घटनाका आरोपी 55 वर्षीय बुबा खड्गबहादुर नेपाली गम्भीर घाइते। जग्गाको विषयमा भएको विवादको क्रममा सोही वडाका सन्तोष नेपालीले घरेलु हतियार बन्चरो र ढुङ्गा प्रहार गर्दा 26 वर्षीय सुब्बा विसङ्खेको घटनास्थलमा मृत्यु। सत्तारूढ नेकपाका बहुमत सचिवालय सदस्यद्वारा अध्यक्ष ओलीसँग भेट, तत्काल सचिवालय बैठक बोलाउन आग्रह। 2 दिनभित्र बैठक बोलाउन पार्टी अध्यक्षलाई लिखित आग्रह। अध्यक्ष ओलीले भने बैठक बोलाउने बारे दिएनन् कुनै प्रतिक्रिया। संघीय संसदको हिउँदे अधिवेशन तत्काल आह्वान गर्न सरकारसँग पूर्व सभामुखहरूको आग्रह। संक्रमणकालीन अवस्थामा जनताको समस्या सम्बोधन गर्न र सरकारलाई सही बाटोमा डोहोर्याउन संसदको आवश्यकता रहेको भनाई। संसद अधिवेशन तत्काल बोलाउन पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको माग। कोरोना, अर्थतन्त्र, संघीयता लगायतका विषयमा छलफल हुनुपर्ने भनाई। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही घोडाबाट लडेर घाइते। मुख्यमन्त्री शाहीलाई हेलिकप्टरबाट उद्धार गरी सदरमुकाम ल्याइयो। सञ्चार माध्यमले कोरोना संक्रमणको समयमा श्रमजीवीहरूलाई समस्यामा पारेको नेपाल पत्रकार महासंघका अध्यक्ष गोविन्द आचार्यको भनाई। संक्रमणको बहाना बनाउँदै पत्रकारलाई जागिरबाट निकाल्ने, सेवा सुविधा उपलब्ध नगराउने, बेतलबी बिदामा राख्ने तथा न्यून पारिश्रमिकमा काम लगाउने गरेको अध्यक्ष आचार्यको भनाई। कोरोना संक्रमणले सङ्कटमा परेको बेलामा सरकार र मिडिया हाउस गम्भीर नबनेको अध्यक्ष आचार्यको आरोप। सञ्चार गृह र सञ्चारकर्मीका लागि सरकारले राहत प्याकेज ल्याउनु पर्ने सञ्चारकर्मीको भनाई। भारतीय स्थल सेना अध्यक्ष मनोज मुकुन्द नरवणेको नेपाल भ्रमण दुई देशको सम्बन्ध सुधारमा सकारात्मक भएको विज्ञहरूको भनाई। नेपालले पछिल्लो नक्सा सार्वजनिक गरेपछि चिसिएको सम्बन्ध भ्रमणले ढोका खोल्ने विश्वास। महिला हिंसा र बलात्कारका विरुद्ध शनिबार काठमाडौँ लगायत सातै प्रदेशमा विरोध प्रदर्शन। युवा युवतीले मुखमा कालोपट्टि लगाएर बलात्कार विरुद्धको नाटक नाराबाजी गर्दै विरोध गरे। नुवाकोटको बेलकोट गढी नगरपालिकाका इन्जिनियर पर्वत पौडेल पक्राउ। सेवाग्राहीसँग 75,000 घुस लिँदै गर्दा अख्तियार अनुसन्धान आयोगको नियन्त्रणमा। स्याङ्जा प्रहरीद्वारा एकै दिन 111 जना फरार प्रतिवादी पक्राउ। पक्राउ परेका मध्ये 99 जना जरिवाना तिरेर छुटे।
कर्तव्य ज्यान, हात हतियार र बलात्कारका फरार 12 प्रतिवादीलाई कारागार पठाइयो। हालसम्म 219 जना फरार प्रतिवादी पक्राउ। वन रक्षक र वन कर्मचारीहरूको बेवास्ताका कारण सिन्धुली जिल्लाको कमला खोच क्षेत्रको रानीबास वनमा वन्यजन्तुहरूको चोरी सिकारी बढ्यो। आज काठमाडौँ उपत्यकामा यस वर्ष जाडो सुरु भएदेखिकै सबैभन्दा कम तापक्रम, न्यूनतम तापक्रम 10 डिग्री सेल्सियस मापन। अबको केही दिन देशभर तापक्रम निरन्तर घट्दै जाने क्रममा रहेको मौसमविदको भनाई। केही दिन तराईमा पातलो कुहिरो लाग्ने र पहाडमा लामो समय पानी नपरेकाले तुवालो बढ्ने अनुमान। कोरोना महामारीका कारण रोकिएको कक्षा 11 को परीक्षा पाल्पामा सुरु। पाठ्यक्रम अनुसार नै प्रश्नपत्र तयार गरी पालिका स्तरमा परीक्षा सञ्चालन। ट्राफिक प्रहरीद्वारा काठमाडौँमा साङ्केतिक डमी अभियान सुरु। ट्राफिक सचेतना अभिवृद्धिमा प्रभावकारी हुने विश्वास। देश दर्शन बस सेवाद्वारा कोरोनाको बढ्दो संक्रमणका बीच शनिबारबाट पर्यटक बस सेवा सुरु। 12 करोड रुपैयाँ लगानीमा 16वटा पर्यटक बस खरिद गरी सञ्चालनमा। प्रमुख पर्यटकीय स्थलमा दिवा तथा रात्रि सेवा दिने गरी पर्यटक बस सञ्चालनमा। कोरोनापछि नयाँ गन्तव्यमा सञ्चालन गर्न सरकारी स्तरबाटै सहयोग हुनुपर्ने पर्यटन व्यवसायीको भनाई। भारतीय पेन्सनहरूका समस्या समाधान गर्न सरकारले चासो नदिएको संयुक्त भूतपूर्व सैनिक एवं प्रहरी कल्याणकारी महासंघको गुनासो। आफ्नो मागको सुनवाई नगरेको भन्दै आन्दोलन गर्ने चेतावनी। सुनसरीमा अदुवा, माछा, धान र बङ्गुर जोन कार्यक्रम प्राथमिकताका साथ सञ्चालन हुने। स्थानीय तहहरूसँग समन्वय गरी पकेट छनौट गरी कार्यक्रमहरू सञ्चालन गरिने प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाद्वारा जानकारी। पछिल्लो समय भोजपुरमा व्यावसायिक चिराइतो खेती गर्ने किसानको संख्यामा वृद्धि। सोचे जस्तो मूल्य नपाउँदा भने समस्यामा। बजारमा माग अनुसार मह आपूर्ति गर्न नसकेको बाँकेका मौरीपालक किसानको भनाई। महको माग बमोजिम मह उत्पादन गर्न नसकिएको गुनासो। कृषिमा आधुनिक प्रविधि भित्राएर अर्घाखाँचीका एक किसानले राम्रो आम्दानी गर्न सफल। हाइटेक प्रविधिमा आधारित तरकारी खेतीले किसान फाइदामा। झापा जिल्लामा सामूहिक केरा खेतीमा किसानहरूको आकर्षण। धान, मकै लगायत अन्य बालीको तुलनामा राम्रो आम्दानी हुने भएपछि किसानहरू सामूहिक व्यावसायिक केरा खेतीमा उत्साहित। व्यवसाय चल्ने बेलुकाको समयलाई नै प्रशासनले होटल खोल्न नदिँदा समस्यामा परेको सुनसरीका होटल व्यवसायीको गुनासो। गुजारा चलाउन र ऋण तिर्न समस्या भएको उनीहरूको भनाई। बागलुङ जिल्लामै पहिलो पटक ह्याचरी उद्योग सञ्चालनमा। बाहिरी जिल्लाबाट कुखुराको चल्ला आयात गर्नुपर्ने अवस्थाको अन्त्य। पूर्वी पहाडका 3 जिल्ला ओखलढुङ्गा, सोलुखुम्बु र खोटाङका 44% नागरिक खानेपानीको पहुँचबाट वञ्चित। ओखलढुङ्गामा 12%, सोलुखुम्बुमा 16.83% र खोटाङमा 15.7% नागरिक खानेपानी पहुँचविहीन। झापाको पुरानो सदरमुकामको रूपमा परिचित झापा गाउँपालिकामा सडक कालोपत्रेको काम तीव्र गतिमा। 15 स्थानीय तहमध्ये पछाडि परेको गाउँपालिकाले सडक निर्माणलाई दियो प्राथमिकता। प्युठान सदरमुकाम खलङ्गासँग जोडिएको पर्यटन क्षेत्र मल्लरानी जोड्ने सडक निर्माणको काम तीव्र। 1 करोड 28 लाखको लागतमा 3.5 किलोमिटरको सडक निर्माणको काम जारी। कैलालीको चिसापानीदेखि सोल्टा हुँदै अछाम जाने सबैभन्दा छोटो दूरीको सडकमा दुईवटा पुलको शिलान्यास। वर्षौंदेखि अलपत्र सडक स्तर उन्नतिको काम तीव्र गतिमा। मोरङको लेटाङ स्थित भुवा खोलामा पक्की पुल निर्माण हुने। लेटाङ नगरपालिका 6 र 7 लाई जोड्ने गरी निर्माण गरिने। पुल बनेपछि वर्षायाममा नगरसँग सम्बन्ध विच्छेद नै हुने अवस्थाको अन्त्य हुने नगरवासीको अपेक्षा। पुल 5 करोड 51 लाख 886 रुपैयाँ लागतमा निर्माण हुने, 2 वर्षभित्र सक्ने लक्ष्य।